सो हेलो एभ्रिवान, आज हामी यो भिडियोमा पहिला जस्तै नै 30वटा इङ्ग्लिसको क्वेसन लिएर आएका छौँ। क्वेसन नम्बर 1 मा एरर आइडेन्टिफिकेसनबाट क्वेसन छ। Identify the parts with an error, error पत्ता लगाउनु छ हामीले। क्वेसन चाहिँ हाम्रो हेर्नु चाहिँ यस्तो छ। क्वेसनले हामीलाई भन्यो, "Neither of the answers are correct in this context." हेर्नुहोस् है, यसको अप्सन चाहिँ, एन्सर चाहिँ के हुनसक्छ? कुन पार्ट चाहिँ इरर छ यसमा, इरर चाहिँ के हो, त्यो पत्ता फाइन्ड आउट गर्नु छ। नाइदर, हेर्नुहोस् है, नाइदर जहिले पनि सिङ्गुलर हुन्छ है त। नाइदरसँग प्लुरल आए पनि नाइदर जहिले पनि सिङ्गुलर भर्ब लिन्छ। सो त्यही भएर neither of the answers are नहुनुपर्ने, is हुनुपर्ने है त। सो हाम्रो इरर चाहिँ आर भयो, R is the error. नाइदरले जहिले पनि सिङ्गुलर लिन्छ, त्यही भएर नाइदर भयो, आइदर भयो, इच भयो, इभ्री भयो, यिनीहरू जहिले पनि सिङ्गुलर भर्ब नै लिन्छ। सो हेर्नुहोस् है, क्वेसन नम्बर 2 मा ग्रामेटिकली करेक्ट पत्ता लगाउनु छ। कुन चाहिँ सेन्टेन्स करेक्ट छ, त्यो पत्ता लगाउनु छ हामीलाई। Which of the following sentence is grammatically correct? पहिलो नम्बरमा के छ? A list of items are on the table. The list of items, the list of items, यो प्लुरल भए पनि सब्जेक्ट चाहिँ हाम्रो के हो? लिस्ट, the list हो कि होइन सब्जेक्ट? सो सब्जेक्टको अनुसारले भर्ब लाग्नु पर्यो। तर हेर्नुहोस् त, यहाँ के छ? आर छ भनेपछि यो करेक्ट भयो, सरी, इनकरेक्ट भयो। अब neither the teacher nor the students have arrived yet. अब नाइदर, नर, आइदर, अरमा भर्बसँग नजिक भएको जुन सब्जेक्ट हुन्छ, त्यसकै अनुसारले भर्ब लाग्छ। सो यहाँ हेर्नुहोस् त, प्लुरल छ, प्लुरल छ भने have plural verb आयो, त्यही भएर हाम्रो करेक्ट चाहिँ बी हुन्छ। सी नम्बरमा किन करेक्ट भयो भने हेर्नुहोस् त, इच अफ, इच अफ भनेको सिङ्गुलर हुने, सिङ्गुलर हुन्छ, त्यही भएर इच अफसँग यहाँ प्लुरल आए पनि यस इचसँग जहिले पनि सिङ्गुलर भर्ब लाग्छ। सो यहाँ प्लुरल लागेको छ, त्यही भएर सी पनि हुँदैन। डी हेर्नुहोस् त, the committee have decided. The committee भनेको सिङ्गुलर हो, the committee भनेको सिङ्गुलर हो, तर यहाँ प्लुरल भर्ब लाग्यो, त्यही भएर डी पनि हुँदैन। हाम्रो करेक्ट अप्सन चाहिँ बी हुन्छ। तेस्रो नम्बरमा के छ हेर्नुहोस्। He talks as if dot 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 everything. अब यस्तो क्वेसन आयो भने, ओपिनियन बनाउने जस्तो टाइपको क्वेसन आउँछ भने जहिले पनि पास्ट लेख्नुपर्छ हामीले। So as if knew everything, answer हाम्रो ए हुने भयो। यस्तो अप्सनमा लगभग मैले हेरेको जस्तो एमसिक्युजमा चाहिँ यस्तो पास्ट वाला जुन एन्सर हुन्छ, त्यो अप्सनमा तिनवटा चाहिँ प्रेजेन्टबाट दिन्छ। यस्तो हेर्नु होला है, तपाईँहरूले पनि अप्सन हेर्नु होला, एनालाइज गर्नु होला। हेर्नुहोस् त, यहाँ पनि तिनवटा प्रेजेन्टवाला भर्ब दिएको दिएन, त्यही भएर एन्सर चाहिँ पास्ट हुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ। यो सर्टकट ट्रिक जस्तो हुनसक्छ, सबै क्वेसनमा काम नलाग्ला, तर मैले हेरेको म्याक्सिमम् क्वेसनमा यस्तै यस्तै आउँछ है त। अब साइनोनिमतिर जान्छौँ भने यो त यादै गर्ने पर्ने कुरा भयो। मेटिकुलस भनेको प्रिसाइज हुन्छ, प्रिसाइज भनेको केयरफुल्ली भयो, मेटिकुलस भनेको केयरफुल्ली हुन्छ। केयरफुल्लीको साइनोनिम यहाँ प्रिसाइज हुन्छ, त्यही भएर हामीले प्रिसाइजमा चेक गर्छौँ। साइनोनिम भनेको उस्ता उस्तै मिनिङ। अब प्यासिभ भोइसमा हेर्नुहोस् है, प्यासिभ भोइसमा कस्तो छ हाम्रो। Choose the passive form. They are watching the movie. अब यसको प्यासिभ बनाउनु पर्यो। They are watching the movie. Passive बनाउनको लागि अब्जेक्ट अगाडि ल्याउने। अब्जेक्ट के छ यसमा? The movie, the movie छ अब्जेक्ट। अब यसको भर्ब केमा चेन्ज हुन्छ त? आर वाचिङलाई केमा चेन्ज गर्नुपर्छ? कन्टिन्युअसलाई केमा चेन्ज गर्नुपर्छ? अब यसको हिसाबले the movie is being, अब भर्बलाई भी थ्रीमा गर्नुपर्छ, वाच्ड बाई सब्जेक्टको अब्जेक्टिभ फर्म राख्नु पर्यो, देम भयो, होइन? अब हेर्नुहोस्, यो अप्सनमा कहाँ छ? The movie is being watched by them, option number B correct हुने भयो। यस्तो सिम्पल सिम्पल क्वेसन्सहरू सोध्ने गर्दछ। अब अगाडि बढौँ हामी, सेन्टेन्सलाई एरेन्ज गर्नु पर्यो। पी is, P भनेको इज छ है, भनेको is, Q भनेको भ्यालुएबल, are भनेको स्किल्स अनि यस भनेको कम्युनिकेसन। सो अब यसलाई एरेन्ज गर्नु छ सेन्टेन्समा। अब यो यसमा सेन्टेन्स हाम्रो के बन्छ त हेर्नुहोस् त, Communication is valuable skill, communication is valuable skill. So option number हाम्रो डी हुने भयो, एसआरपिक्यू। है त, अप्सन नम्बर डी एसपीक्यूआर। अब अगाडि बढ्छौँ, रिपोर्टेड स्पिचको क्वेसन आयो, यो त गर्न सक्नुहुन्छ हजुरहरूले। She said I have completed the task. She said, अब द्याट कहाँ छ हेर्नुहोस् त, she said that, she said that. अब आई केमा चेन्ज हुन्छ? सब्जेक्टको अनुसार चेन्ज हुन्छ कि हुँदैन? यसको सब्जेक्ट अनुसार के हुनु पर्यो त? आई भनेको फर्स्ट पर्सन अनुसार चेन्ज, अब यो आई भनेको फर्स्ट पर्सन, फर्स्ट पर्सन भनेको सब्जेक्ट अनुसार चेन्ज हुनु पर्यो। सो यहाँ हेर्नुहोस् है, फर्स्ट पर्सन अनुसार सी चेन्ज भयो। अब यहाँ हेर्नुहोस् है, यो प्रेजेन्ट पर्फेक्ट टेन्स चाहिँ केमा चेन्ज भइहाल्छ? पास्ट पर्फेक्टमा चेन्ज हुन्छ। So had completed the task पहिलो नै हाम्रो एन्सर हुने भयो। सो हाम्रो एन्सर नम्बर ए हुन जान्छ। एन्सर नम्बर ए चाहिँ हाम्रो ठिक छ। त्यसपछि अगाडि बढौँ, प्रिपोजिसनबाट हेर्नुहोस्। सी is good, अब गुडसँग के लाग्छ? एट लाग्छ। She is good at solving puzzle. Option हेरौँ, she is good at puzzle solving, गुडसँग जहिले पनि एट लाग्छ, एट लाग्छ। Good at, afraid of, instead of होइन, इन्ट्रेस्टेड इन, इन्ट्रेस्टेड इन, यिनीहरू सँगै आउँछ है जहिले पनि, इन्स्टेड अफ। सो अब कन्फ्युजन, वर्ड्समा कन्फ्युजन, स्पेलिङमा कन्फ्युजन हुनसक्छ है त, हेर्नुहोस् है। कन्फ्युजिङ वर्ड भनेको he received a censure for his performance. अब उसले के पायो होला? कम्प्लिमेन्ट पायो होला होइन। कम्प्लिमेन्टको अब स्पेलिङ के हुन्छ हेर्नुहोस् है। कम्प्लिमेन्ट पिएल एलई हुन्छ कि एलआई हुन्छ, कुन चाहिँ हुन्छ? यो कम्प्लिमेन्ट भनेको प्रेज गर्नुहुन्छ। सो अप्सन नम्बर हाम्रो बी हुने भयो। अनि यो यलीवाला चाहिँ के हुन्छ त? कम्प्लिट समथिङ, कुनै कुन केही चिजलाई कम्प्लिट गर्नु भनेको कम्प्लिमेन्ट, अनि प्रशंसा गर्नु भनेको यो भयो है त, प्रेज। प्रेज भनेको कम्प्लिमेन्टवाला भयो, यलाईवाला। अब म अगाडि बढौँ, इरर डिटेक्सनतिर जान्छौँ भने इरर निकाल्नु पर्यो। So everyone must bring their own water bottle. Everyone भनेको के हो? सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टसँग यहाँ के हेर त, सिङ्गुलरमा there लाग्छ त? लाग्दैन। सो इरर चाहिँ यहाँ सिङ्गुलर हुनु पर्यो, ही अथवा सी हुनु पर्यो। सो इरर चाहिँ हाम्रो देयर भयो। Everyone is singular is, sorry, यहाँ ही र सीको अब्जेक्टिभ फर्म युज हुनु पर्यो, हिज अथवा हर हुनु पर्यो। सो his अथवा हर छैन, एभ्री वान सिङ्गुलर छ, त्यसको अब्जेक्टिभ फर्म युज हुनु पर्थ्यो सिङ्गुलरको, तर यहाँ प्लुरलको अब्जेक्टिभ फर्म युज भयो, त्यही भएर हाम्रो अप्सन नम्बर सी चाहिँ इरर भयो। ल, कन्डिसनल सेन्टेन्समा हेर्नु पर्दाखेरि if he dot dot harder he would have succeed. अब यो वुड have के छ? Future perfect. Future perfect हुनलाई यतातिर के हुनुपर्छ? हाम्रो पास्ट पर्फेक्ट हुनुपर्छ। सो अप्सन नम्बर डी हाम्रो हुने भयो, ह्याड वर्क। त्यसै गरी अब कन्डिसनलको हामी यहाँ हेरौँ, स्ट्रक्चरहरू एकचोटि हेरौँ, कन्डिसनलको स्ट्रक्चरहरू के के छ त, ताकि यस्तो कन्डिसनलवाला आयो भने हजुरहरूले मिलाउन सक्नुहुन्छ। प्रेजेन्ट, सिम्पल प्रेजेन्ट छ भने जब इफसँग हाम्रो युनिभर्सल अथवा युनिभर्सल अथवा जेनरल ट्रुथ आउँछ भने मात्र जेनरल ट्रुथ आयो भने मात्र यतातिर सिम्पल प्रेजेन्ट नै हुन्छ। If you heat water, it boils. ठिक छ, यो जेनरल ट्रुथ हो, युनिभर्सल ट्रुथ हो। त्यही भएर हाम्रो इफसँग सिम्पल प्रेजेन्ट छ भने यो कन्डिसनलमा पनि सिम्पल प्रेजेन्ट नै हुन्छ। अब फर्स्ट कन्डिसनल हेर्ने हो भने इफसँग सिम्पल प्रेजेन्ट छ भने हाम्रो यतातिर के हुनुपर्छ त? Will plus verb हुनुपर्छ। इफ यसको इक्जाम्पल हेर्नुहुन्छ भने if it rains, if it rains, अब यतातिर के युज गर्नु पर्यो? सिम्पल फ्युचर युज गर्नु पर्यो। We will cancel the trip. त्यस्तै सिम्पल पास्ट छ भने अब वुडमा चेन्ज गर्नु पर्यो। If I were rich, अब आई हेर्नुहोस् है, if I were rich, आईसँग was हुँदैन है, यसमा वेयर नै लगाउनु पर्छ, वाज चाहिँ हुँदैन। If I were rich, I would, अब सिम्पल पास्ट भयो, सो will नलाएर वुड लगाउनु पर्छ हामीले। अब पास्ट पर्फेक्ट छ भने यहाँ हाम्रो के लगाउनु पर्छ? Would have plus past participle भनेको V3 use गर्नुपर्छ। If she had come, we would have met. यस्तै अब यही स्ट्रक्चरमा बेस्ड भएर कन्डिसनलबाट पनि क्वेसन गर्न सक्नुहुन्छ। सो अब हामी अगाडि बढ्छौँ। टेन्सको करेक्सन गर्नु पर्यो। टेन्सको करेक्सन गर्नु पर्यो। She said that she will come later. अब she said that she will, अब यो विललाई केमा चेन्ज गर्नुपर्छ हामीले? पास्टमा गर्दाखेरि, इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि विललाई हामी केमा चेन्ज गर्छौँ त? विललाई हामी केमा चेन्ज गर्छौँ त? वुडमा चेन्ज गर्छौँ, वुड कम। त्यही भएर हाम्रो एन्सर चाहिँ will come हुने भयो, सरी, वुड कम हुने भयो। एन्सर नम्बर ए हुन्छ हाम्रो। The soldiers displayed remarkable, अब के त सोल्जरहरूले के हेराउँछ त? रिमार्केबल के हेराउँछ? ब्रेभरी हेराउँछ। त्यही भएर अप्सन नम्बर बी हाम्रो हुने भयो। अप्सन नम्बर बी चाहिँ करेक्ट हुन्छ। अब सब्जेक्ट भर्ब एग्रिमेन्टबाट हेरौँ है क्वेसन चाहिँ। The quality of mangoes, अब यसमा के लाग्छ हेर्नुहोस् है। सब्जेक्ट चाहिँ यसमा के छ त्यो पहिला चिन्नु पर्यो। हाम्रो सब्जेक्ट चाहिँ यसमा के छ? The quality छ कि छैन? क्वालिटी भन्ने सब्जेक्ट हो कि होइन? यो अनकाउन्टेबल, अनकाउन्टेबल जहिले पनि सिङ्गुलर भर्ब लिन्छ। सिङ्गुलर भर्ब हेर्नुहोस् है त, इज लाग्छ। अब मैले भनेको ट्रिक यहाँ युज भयो कि भएन? हेर्नुहोस् है, मैले अघि के भनेको थिएँ? मैले अघि के भनेको थिएँ? जुन चाहिँ एन्सर हुन्छ त्यो एक्लै हुन्छ अनि रङ एन्सरको चाहिँ ग्रुप हुन्छ है त। फर्स्ट नम्बर क्वेसनमा हाम्रो एउटा चाहिँ करेक्ट थियो, अर्को तिनवटा सिमिलर टाइपको थियो। यसमा पनि हेर्नुहोस् त, सिङ्गुलर चाहिँ एउटा मात्र छ, अरू सबै प्लुरल छ। त्यही भएर सिङ्गुलर चाहिँ हुन्छ खास गरेर एन्सर चाहिँ है त। मैले एउटा ट्रिक पनि भनिदिएँ हजुरलाई। अब हेरौँ है, अब इरर स्पटिङ, यसमा चाहिँ इरर के छ पत्ता लगाउनु पर्यो। यहाँ हेर्नुहोस् है, इच आउने बित्तिकै इच हाम्रो के छ? Singular subject. Singular सब्जेक्टसँग singular verb लाग्नु पर्यो, तर यहाँ के छ? प्लुरल भर्ब लागेको छ। सो यसको इरर चाहिँ हाम्रो इरर त यहाँ छँदैछ, तर यहाँ अप्सनमा दिएको छैन है त। अप्सनमा यहाँ मिस्टेक छ है, यो have हुनुपर्छ। Have submitted चाहिँ मिस्टेक छ। अप्सन नम्बर हाम्रो बी हुने भयो। अथवा यो क्वेसनमा हामीले के भनेछ नि भन्दाखेरि इफ यहाँ ह्याज छ भने यो भन्न के खोजेछ भन्दा करेक्ट गर्नुहोस् है, करेक्ट the error. यसको क्वेसन चाहिँ यो हुन्छ जस्तो लागिरहेछ मलाई। सो अनि अब हामी यसलाई करेक्ट गरेर ह्याज सबमिटेड भन्न सक्छौँ। सो ह्याज सबमिटेड चाहिँ हाम्रो एन्सर हुने भयो, अप्सन नम्बर बी। क्वेसन चाहिँ राम्ररी पढ्नुहोस्, यहाँ चाहिँ क्वेसन लेख्नु छुटेको छ, करेक्ट the following हुनुपर्थ्यो हामीलाई। सो अब यहाँ हेर्नुहोस् है, each, every, either are singular. Each, every अनि आइदर चाहिँ सिङ्गुलर सब्जेक्ट्सहरू हुन्छ है। योसँग जहिले पनि सिङ्गुलर भर्ब नै लाग्छ।